नमस्कार, कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ। इलम, सिप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकजना महिला उद्यमी र उहाँ हुनुहुन्छ कमला देवी गौतम। मनोकामना फुड्स प्रोडक्ट्सकी संचालक हुनुहुन्छ उहाँ। विगत 18 वर्षदेखि उहाँले यो उद्योग सञ्चालन गर्दै आउनुभएको छ र उहाँको यो उद्योगमा निम्की, खाप्सा, स्विट, खुर्पा, काजु, बिस्किट, भुटेको चना, मकै, लाखामरी लगायत 10 भन्दा बढी प्रडक्टहरू, फुड प्रडक्टहरू उत्पादन हुँदै आएका छन् र उहाँले यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्दै आउनुभएको छ। र 10-15 हजारको लगानीमा, 18 वर्ष अघि 10-15 हजारको लगानीमा सुरु गरिएको यो उद्योगमा अहिले मासिक 4 लाख बराबरको कारोबार हुने गरेको छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कमलाज्यू, कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब यहाँको निरन्तर 18 वर्षदेखि भनेर भन्नुभएको छ, उद्योग सञ्चालन गर्नुभएको छ मनोकामना फुड्स प्रोडक्ट।
हजुर हजुर
यो सुरुमा सञ्चालन गर्ने बेलामा चाहिँ त्यतिखेर सायद यस्तो किसिमको भनौँ न खाद्य प्रडक्टहरू चाहिँ त्यति धेरै बजारमा थिएनन्, बाहिरबाट आउँथ्यो होला, आयात गरिन्थ्यो।
हजुर हजुर हजुर।
तपाईँले यो त्यो समयमा कसरी, किन, के कारणले सोचेर चाहिँ यो सुरु गर्नुभयो?
सुरुमा चाहिँ मेरो श्रीमान चाहिँ टोबा कम्पनीमा मार्केटिङ गर्नुहुन्थ्यो 51 सालदेखि। उहाँले यहाँ केही उत्पादन गरौँ, बिक्री वितरण गर्न त मैले गरिहाल्छु, बजार थाहा छँदैछ भन्नुभयो। भनेपछि अनि ल केही न केही गरौँ, अब बच्चा बच्ची पनि ठुला भइसके, खर्च पनि थोरैले हुँदैन काठमाडौँको ठाउँमा, अब हामी गाउँबाट आएर केही न केही गर्नुपर्छ, एकजनाको कमाइले त धान्न गाह्रो छ भनेर भनेपछि अनि उहाँले यो निम्की पनि राम्रै चल्छ जस्तो लाग्यो भन्नुभयो। अनि 5 किलो मैदा ल्याएर सुरु गऱ्यौँ। 5 किलो मैदाबाट सुरु गऱ्यौँ। अनि 5 किलो मैदाको बनाएपछि मार्केट लग्यौँ। लगेपछि अनि बिक्री वितरण गर्ने क्रममा ठाउँ ठाउँमा छोड्यौँ नि। ठाउँ ठाउँमा छोड्दाखेरि राम्रै प्रतिक्रिया दिनुभयो कि हजुरको प्रोडक्ट राम्रो छ, मिठो छ, ल्याउनु भन्नुभयो। अनि हामीले त्यसरी बजार विस्तार गऱ्यौँ सानो सानोबाट।
गाउँबाट आएको यहाँ होइन, परिवार पाल्न थोरै आम्दानीले पुग्दैन पनि, त्यसपछि भनौँ न वैकल्पिक आयका स्रोतहरू बनाउनु पर्ने आवश्यकता देखियो यहाँहरूलाई।
हजुर हो, हजुर हजुर हजुर।
कहाँबाट आउनु भएको थियो यहाँहरू काठमाडौँ, कसरी, अलिकति पृष्ठभूमिमा गइदिनु नि यहाँको।
म चाहिँ अर्घाखाँची खिदिम भन्छ हाम्रो माइती घर चाहिँ। अहिले सुन्तला खेतीमा नि धेरै फेमस छ, एकदम राम्रो आम्दानी हुने। फेरि त्यहाँदेखि नै मलाई हाम्रो तरकारी खेती हुन्थ्यो माइतीमा, सुन्तला खेती हुन्थ्यो। त्यति बेलै बुवा आमाले, बुवा त इन्डिया हुनुहुन्थ्यो होइन, आमाले अलिअलि बेच्दा पनि हल्का हल्का पैसा आउने, पैसा चलाउन पाउने, अनि दाइले पनि त्यही गर्ने। त्यति बेलादेखि नै अलिअलि पैसा चलाउने बानी भयो, केही गऱ्यो भने त हुँदो रहेछ भने। अनि मेरो घर चाहिँ पाल्पा, पाल्पा छहरा, अनि त्यहाँ बस्यौँ। त्यहाँ थोरै बिहा भएपछि अनि त्यहाँ 55 सालमा बिहा भएपछि त्यहाँ आयौँ।
मान्छे बिहा भएर गएको घर छ।
त्यहाँ आएपछि 1-1.5 वर्ष बस्यौँ, पढ्दै थिएँ म, 12 पढ्दै थिएँ। अनि 1-1.5 वर्ष बसेपछि काठमाडौँ आएँ। काठमाडौँ आएपछि पनि
काठमाडौँ चाहिँ के कारणले सिफ्ट हुनुभएको तपाईँहरू?
श्रीमान पहिले आउनुभएको थियो, उहाँ 51 सालदेखि नै काठमाडौँ बस्नुभएको। अनि उहाँले यहाँ काठमाडौँ आयौँ, आएपछि बजार विस्तारको लागि उहाँले जानेको भएर मान्छे यसो चार पैसा कमाए पनि आफ्नो कमाइ भने आफ्नो कमाइ हुन्छ नि भन्ने सोचेर हो, माइतीमा कमाएको देखेको थिएँ, पैसा चलाएको देखेको थिएँ होइन।
तपाईँले त देखिराख्नु भएको थियो तपाईँले आफ्नो माइतमा।
अब श्रीमानको कमाइ मात्रै भयो भने 4-5 हजार छोड्यो भने पनि कति पैसा पनि खर्च गरेर सिद्धिहाल्छ, कति माग्नु होइन, मागेर पनि साध्य हुँदैन भनेर अनि सानोबाट गर्न सुरु गरेँ। मैले 5 किलोबाट सुरु गरेको, अहिले लगभग दिनको 2 क्विन्टल जस्तो मैदाको आइटम जान्छ। अनि त्यसपछि भुटेको मकैहरू जान्छ, त्यो अठेला मकै हुन्छ नि, नरम खालको हुन्छ, मेसिनमा भुटेको, भुटेको चना हुन्छ। अनि त्योहरू थप्दै थप्दै गयौँ। त्यति बेला सुरुमा निम्की गऱ्यौँ, त्यसपछि खाप्सा, खाप्सा भनेको त शेर्पाहरूको रोटी हुन्छ नि, हो त्यस्तो रोटी गऱ्यौँ। अनि त्यसमै बढाउँदै बढाउँदै गयौँ। जाँदाखेरि मार्केटबाट पनि राम्रो रेस्पोन्स आयो। आएपछि अनि गरौँ ल, केही न केही गर्नै पर्छ ल, उत्प्रेरणा त भइरहेको छ
तपाईँलाई यो चिजहरू बनाउन चाहिँ सबै तपाईँले सिक्नु भएको थियो कि सिक्दै जानुभयो?
होइन। म सिक्दै गएँ, बजारबाट ल्याएर बनाएको हेरेर, एक ठाउँबाट ल्याएर अनि कटिङ गर्न पनि नजानेर यस्तो यस्तो सटकोट जस्तो इँटा जस्तो, इँटाभन्दा पनि के भन्छ त्यो भनौँ न चेप्टो चेप्टो गराउन, त्यो पनि आइडिया नआएर कसो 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 गर्दाखेरि आइहाल्यो कि त्यो भगवान्ले पनि दिनुभएको हो कि केही गर भनेर बाटो देखाउनु भएको हो कि होइन, त्यस्तो भयो।
त्यो इँटा आकारको हुन्छ हो।
अनि त्यही गर्दा गर्दै बढ्दै बढ्दै गयो। ठिकै छ, बजारबाट राम्रो रेस्पोन्स आइरहेछ। अनि कति ठाउँमा त अब मार्केटिङ जान्थेँ, म पनि गएँ, श्रीमानसँगै गएँ। मार्केटिङ गएर बजारमा गएर उहाँहरूसँग बोल्न, फोकस गर्न एकदम गाह्रो भयो सुरुमा चाहिँ, आइडिया थिएन।
मार्केटिङको आइडिया थिएन।
अनि तिमी पनि गएर बोल न, ल आज त्यहाँ डरायौँ भोलि त डराउँदैन भन्नुभयो। उत्प्रेरणा धेरै दिनुभयो, यस्तो नगऱ्यो भने तिमी सिक्दै सिक्दिनौ भन्नुहुन्थ्यो। अनि त्यसो गरी गरी अनि बजार गयौँ, ठिकै रेस्पोन्स आयो। अनि एक ठाउँ चाहिँ ल अर्को पसलमा राख्नु भएको छ, हजुरले पनि राख्नु न भने, उहाँले राख्नुभयो भनेर मैले त राख्दिनँ नि भनेर भन्नुभयो कि त्यो जवाफ चाहिँ मलाई यहाँ सम्झिरहेको छु। त्यसको एक हप्तापछि उहाँले नै अर्डर गर्नुभयो कि, त्यो चाहिँ खुसी लाग्यो फेरि।
किन भन्नुभएको थियो त उहाँले? त्यो
होइन यो प्रोडक्ट जाँदैन, यो त नयाँ आइटम हो भन्ने सोचाइ भयो कि होइन। त्यसपछि अर्को कस्टमर आएर त्यो प्रोडक्ट हजुरकोमा राख्नु भएको छैन, फलानु पसलमा त राम्रो चलेको छ त भन्नुभएछ। भनेपछि उहाँले एक हप्तापछि फेरि ल हजुरको प्रोडक्ट त राम्रो रहेछ, ल पहिला त आउनुभएको थियो मैले याद गरिनँ, ल्याइदिनु है भनेर भन्नुभयो। यति खुसी लाग्यो। हजुर,
5 किलो मैदा भने त थोरै, त्यतिखेर कति रुपियाँ किलो थियो त्यो?
18-20 रुपियाँ हुँदो सायद, 100 रुपियाँको मैदा।
भनेपछि 100 रुपियाँको मैदा। 100 रुपियाँको मैदाले तपाईँले पहिलोचोटि प्रडक्ट बनाउनु भयो।
हजुर हो।
अनि त्यसपछि
तेल अब 2 लिटर 3 लिटर त्यस्तै लाग्यो होला।
भनेपछि समग्रमा भन्दाखेरि चाहिँ 300, 400, 500, 1000 रुपियाँ भनौँ न, त्यतिको प्रडक्ट बनाएर मार्केटमा ट्राई गर्नुभयो पहिले, होइन?
हजुर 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 हजुर।
18 वर्ष भनेको त सानो पिरियड होइन नि, होइन?
होइन होइन।
अनि त्यो पहिलो वर्ष हुन्छ नि, बजारबाट राम्रो रेस्पोन्स त आयो, तर त्यो चलाउनलाई त्यो ठाउँ पनि चाहिन्छ, त्यो चलाउनलाई सहयोगी हातहरू पनि चाहिन्छ, एक्लैले पनि पोसिबल हुँदैन।
हजुर हजुर।
तपाईँले कसरी सुरु गर्नुभएको थियो त्यो?
सुरुमा चाहिँ किचनबाटै सुरु गरेको, खाना पकाउने किचनमा त्यो चुलोमा पकाइयो, अनि त्यो पुछपाछ पारेर त्यो चुलो बाहिर राखेर त्यहीँ बेलेर त्यहीँ यसो साइडमा सानसानै चुलोमा बनायौँ। अनि पछिबाट भट्टी चुलो, अनि एकजना स्टाफ थप्यौँ, एकजना स्टाफले गर्नुभयो, त्यहाँबाट 2 जना 3 जना 4 जना गर्दै जाँदा अहिले
पहिलो वर्षमा कतिजना स्टाफ पुगेका थिए?
पहिलो वर्षमा 2 जनासम्म पुग्यो। फेरि म पनि निरन्तरतै लाग्थेँ कि बिहान अब उठेदेखिको दिमाग लाउनु पर्ने, दिमाग यो बनाउनु पर्यो, बजार कसरी लाने, यति बेच्नु पर्यो भनेर त्यो दिमाग त्यत्तिमै घुम्थ्यो कि।
2जना राख्नु। दुःख चाहिँ निकै भयो त्यतिखेर।
धेरै दुःख, धेरै दुःख। त्यो सोच्यो भने त सम्झिनै नसक्ने यति दुःख हुन्छ होइन।
त्यो अलिकति सम्झिनु न, के छ त्यस्तो?
होइन होइन, त्यो सुरुको पिरियडमा चाहिँ अब बजारमा गएर अर्काको हातको पैसा लिनलाई त गाह्रो छ नि त, त्यत्तिकै त पैसा आउँदैन, प्रोडक्ट मन परेरै पैसा आउने हो होइन। सुरुको पिरियडमा गाह्रो भयो होइन, गाह्रो भई भई अब त्यो गाह्रो पनि अब पछि पछि मजामै परिणत भयो होइन।
त्यो एउटा घटना यहाँले सुनाउनु भएको थियो, प्रडक्ट राख्नु भएन, अर्कोचोटि माग्नु भयो भनेपछि त्यस्तो त्यो हुन्छ नि पेन भएको आफूलाई एकदम कहिलेकाहीँ हुन्छ नि, त्यो स्टार्टिङको समयमा आय आर्जन गर्ने कुनै पनि काम सुरु गर्दाखेरि चाहिँ एकदम त्यो हुन्छ नि पीडादायी घटना यस्ता पनि हुन्छन् कि आफूलाई कुनै कुनै बेला रौँ रौँ जस्तो पनि लाग्छ।
हजुर हजुर हो हो।
त्यस्तो पनि।
पछिल्लो पिरियड सम्झ्यो भने त्यो पनि घटना ठुलो भयो होइन। त्यसपछि मैले 10 प्याकेट लगेर दिएको ठाउँमा 8 प्याकेट फिर्ता आयो कि, अब 2 प्याकेट मात्रै बिक्यो। त्यति बेला त यस्तो प्रोडक्टहरू खाने हो, ल्याउने हो, बजारबाट ल्याएर किनेर खाने हो भन्ने थिएन। मान्छेले घरमै रोटी पकाउने, अब त्यस्तै बिस्कुट चाउचाउ अलि चलेको थियो। अनि यो फुड प्रोडक्टहरूमा पाउरोटीहरू पनि कमै थियो त्यति बेला, अहिले जस्तो छैन नि त। त्यही भएर हाम्रो प्रोडक्ट त एकलौटी नै थियो कि, एकलौटी थियो। त्यही भएर यो प्रोडक्ट यस्तो बजारमा लगेर यस्तो किनेर खाने हो र भन्ने फिलिङ भयो मान्छेलाई होइन। पछि पछि गएपछि मान्छेले यो प्रोडक्ट लग्यो भने त सजिलो पनि हुँदो रहेछ, बच्चालाई टिफिन लगिदिन पनि, आफूले खान पनि, अनि त्यहाँ बनाउँदाखेरि यसो चाख्नु न मेरो प्रोडक्ट कस्तो छ भनेर पनि यसो वरपर चखाउँदाखेरि आ के राखेर बनाएको कति मिठो हो भन्न थाले साथीहरूले पनि, छिमेकीले पनि। अनि त्यही पिरियडमा त्यो गर्दा गर्दै लगभग 5-6 वर्ष बित्यो, राम्रै हुँदै गयो, राम्रै त उकासिँदै उकासिँदै गयो होइन। 5-6 वर्षपछि अनि घरमा बनाएको अचार पनि यसो छिमेकमा चाख्न दिँदा नि अचार त एकदम मिठो बनाएको छ भन्ने अब त्यस्तो आउन थाल्यो होइन। राम्रो राम्रो उत्प्रेरणा आउँदा आउँदै अनि एकदम राम्रै भएछ।
ठुलो नोक्सान भएको भन्ने त्यस्तो कुनै घटना छ तपाईँसँग?
ओसिन्छ भन्ने याद भएन, बाटामै खुल्ला यसो ढाकेर मात्रै छोडियो। अर्को दिन जाँदाखेरि त खाँदाखेरि त क्रन्ची नै छैन त्यो बाटामा। अब प्याकिङ गर्न ढिला भयो, प्याकिङ गर्न भ्याइएन।
कति थियो त्यस्ता प्रडक्ट?
सानो सानो बाटामा ठिक्क ठिक्क बाटामा दुई थरी प्रोडक्टहरू छुट्टा छुट्टै राखेको थियो।
त्यो पनि सुरुकै समयको कुरो।
अनि सुरुकै त्यो आइडिया धेरै नहुँदाखेरिको ल भोलि गरौँला, थकै लाग्यो। अब त्यो मेरो त बाबु 6 महिनाको थियो, मैले त एकछिन दुध खुवाउने अनि बनाउने गर्थेँ कि। ऊ 6 महिनाको हुँदाबाट सुरु गरेको, बाबुले अहिले 12 को जाँच दियो यसपालि।
भनेपछि तपाईँको उद्योग सँगसँगै छोरा ग्रो भएर रहेछ।
हजुर हो, छोरो ज्ञानी पनि छ। अहिले हामीले यो गर्नको साथसाथै कामना पिक्कल अचार पनि उत्पादन गर्छौँ। अचार चाहिँ दिदीको नाममा गरेको छ, कामना पिक्कल चाहिँ। अनि पछिबाट अब एक्सपोर्ट कम्पनी ड्रुपक्यान नेपाल प्राइभेट लिमिटेड चाहिँ मेरो श्रीमानको नाममा दर्ता गरेको छ। अब यो प्रेरणा त सबै श्रीमानकै हो, सबै उहाँले नै जानेको भएरै।
मार्केटिङ जान्नु भएको थियो श्रीमानले, तपाईँलाई पनि अघि बढाउनु भयो होला।
हजुर हजुर हो,
अनि आज के भन्छ मनोकामना फुड्स प्रडक्ट चाहिँ को सञ्चालक चाहिँ तपाईँ हुनुभयो।
हजुर हो,
मैदाका खानेकुरोहरू बनाउँदाखेरिका सिपहरू जुन हुन्छ नि, अब यो एउटा स्किलै हो, त्यो काट्ने पनि एउटा स्किल हो, त्यो के भन्छ मैदा मुछ्ने पनि एउटा स्किल हो होइन।
हो, बनाउने पनि हो।
तर त्यतिखेरको समयमा चाहिँ यस्ता चिजहरू बनाउने तालिमहरू आयोजना हुन्थ्यो कि हुँदैन थियो?
तालिम त्यति बेला थिएन होइन। अनि 70 सालमा चाहिँ खाद्य प्रविधिमा चाहिँ तालिम महाशाखामा तालिम खुलेको छ भनेर थाहा पायौँ होइन। थाहा पाएपछि यहाँ खाद्य प्रविधिमा आएर तालिम लियौँ। लिँदाखेरि त हामी त ऊ आफ्नै ढर्रामा गरेका रहेछौँ होइन। अनि अब यहाँ आएर गरेपछि त मेनुअल तरिकाले गर्न सकिँदो रहेछ, आफूलाई नि सजिलो, मेसिनले गर्न, मेसिनबाट पिठो मुछ्यो, 25 किलो पिठो त 15 मिनटमा मुछिसक्यो, बेल्ने पनि मेसिन हुँदो रहेछ होइन। यहाँ आएपछि 70 सालमा साधारण ट्रेनिङ लियौँ। अनि 70-71 सालमा स्ट्यान्डर्ड ट्रेनिङ लियौँ। अनि डाक्टर मोतिना जोशी म्यामले तालिम दिनुभएको थियो
सुरु गरेको 64 साल, 71 सालमा आएर तपाईँ तालिम 70 सालमा तालिम लिनुभयो।
70 सालमा। हजुर। त्यसपछि पिठो मुछ्ने मेसिन चाहिँ त्योभन्दा अलिकति अगाडि ल्याएको थियौँ, 1-2 वर्ष अगाडि। पिठो बेल्ने मेसिन चाहिँ मलाई घरेलु कार्यालय बहरमलबाट महिला उद्यमी भनेर त्यहाँबाट पाएँ। अनि अहिले त अब सजिलो भयो, मेसिनले पिठो मुछ्छ, प्रोडक्टहरू राम्रो हुन्छ, अनि बेल्ने पनि मेसिनले भयो, हातले गर्नु परेन। अनि त्यो भएर एकदम सजिलो भयो। हजुर।
त्यो बेल्ने मेसिनहरू पनि तपाईँले किनेर ल्याउनु भयो होला नि त, त्यो चाहिँ
बेल्ने मेसिन चाहिँ घरेलु कार्यालयबाट पाएँ, पिठो मुछ्ने मेसिन चाहिँ आफै त्यहाँ त्यति बेला यो टेकुतिर पनि राखेको थिएन।
किन्नुभएको?
अनि एकजनालाई भनेर यस्तो पिठो मुछ्ने मेसिन बनाउन मिल्छ, मेसिन बनाउने ठाउँमा मिल्छ, म एकपल्ट ट्राई गरेर हेर्छु भनेर उहाँको पनि पहिलो हो के त्यो, पहिलोचोटि बनाउनु भयो, तर सक्सेस भयो।
ए
त्यो फेरि अहिलेसम्म पनि बिग्रेको छैन।
भनेपछि लोकल यहाँ काठमाडौँमै बनाउने ठाउँबाट लिनुभयो।
लो हो, हामीले यो बाहिरबाट चाइनाबाट ल्याएको, इन्डियाबाट ल्याएको मेसिन भए बिचमा बिग्रिने ओर्ने हुन्थ्यो होला। उहाँको चाहिँ यहीँको मेनुअल तरिकाले बनाउनु भयो, सामानहरू त्यही अनुसारको राख्नुभयो, त्यो कारणले बिग्रेको छैन मेसिन।
कति परेको थियो होला त्यो मेसिन त्यतिखेर खर्च?
त्यो मेसिन 40,000को हो। मोटर राख्नु पर्यो, अनि उहाँहरूले डेक्ची सेक्ची फिट गर्नु पर्यो, त्यो धारिलो मुछ्नलाई त्यो बनाउनु पर्यो गर्दाखेरि।
अब तपाईँको उत्पादनका कुरा गर्दाखेरि चाहिँ अहिले 2 क्विन्टलको चिजहरू बनाउँछु भनेर भन्नुभयो र यो 8-10वटा प्रोडक्टहरू चाहिँ तपाईँले बजारमा पुर्याइराख्नु भएको छ।
हजुर हजुर हजुर।
अब त्यो बजार उत्पादन गर्दाखेरिको च्यालेन्जेसहरू चाहिँ के के छ त यसको?
उत्पादन गर्दाखेरि त च्यालेन्जेस हुन्छ, किनभने अब गाह्रो हुन्छ, आगोबाट गर्नुपर्छ होइन, तातो चिसो टेम्परेचरहरू मिलाउनु पर्यो, पिठो मुछ्दा पनि त्यही अनुसारको क्वालिटी राख्नु पर्यो। प्रत्यक्ष रूपमा आफैले हेरेर आफैले गरेर, अब आफूले उत्पादन गरेको चिज त आफूलाई यस्तो छ भनेर भन्न पाइयो नि बजारमा। काम गर्नेलाई मात्रै लाग्यो भने त के राखे के गरे होइन, त्यो थाहा हुँदैन। प्रत्यक्ष रूपमा बिहान 6 बजीदेखि सुरु हुन्छ, अनि सुरु भएपछि हामीले कति 9:30 बजीसम्म गर्छौँ। 9:30 बजेपछि अनि त्यसपछि खाना पकाउने खाने, 11 बजेबाट दोस्रो सिफ्ट हुन्छ। त्यो टाइममा खुल्ने टाइममा, बन्द हुने टाइममा, त्यो टाइममा पुरै आफैले प्रत्यक्ष रूपमा हेर्छु। किनभने
भनेपछि बिहान 6 बजेदेखि सुरु गर्नुहुन्छ।
हजुर,
भनेपछि तपाईँको दिनचर्या कसरी सुरु हुन्छ यो उद्योग सञ्चालन गर्नको लागि चाहिँ?
बिहान त्यो फ्याक्ट्री खुल्ने बेलामा म त्यहाँ प्रत्यक्ष आइसकेको हुन्छु। ल यति यति राख्यौ।
भनेपछि कति सबेरै उठ्नु पर्यो, कति सबेरै उठ्नु पर्यो त्यसको लागि?
सबेरै त म एकदम छिटो नै उठ्छु, म 4:30 बजे त उठ्छु। आफ्नो शारीरिक क्रियाकलाप हुन्छ होइन, योगा ध्यान साधना पनि गर्छु, शरीरलाई फिटनेस पनि राख्नु पर्यो।
6 देखि 9 अनि 11 देखि साँझ कति बजेसम्मको सिफ्ट चल्छ?
हजुर, 5:30 बजेसम्म हुन्छ, 5, 5:30। त्यो बिग्रिने कुरा छ भने पहिला बिग्रियो नि त, त्यो काम पनि सिद्धाउनु पर्छ। 10-15 मिनट ढिला पनि हुनसक्छ, कहिले 10-15 मिनट ल छिटो जाऊ, हिजो ढिलासम्म गरेको छौ भनेर पनि भन्छु।
अप्स एन्ड डाउन्स धेरै भएको छ 18 वर्षको बिचमा मुलुकमा होइन? कहिले के हुन्छ, कहिले भूकम्प आयो, कहिले राजनीतिक अस्थिरता, कहिले के भन्छ कोरोना काल, यो सबै कालहरूले गर्दाखेरि चाहिँ तपाईँको उद्योगलाई कतिको फरक पार्यो?
हजुर, आयो। हजुर हजुर, एकदम मार पर्यो नि लकडाउनमा। अब लकडाउन भयो केही हुँदैन भनेर गाउँ गएर बस्यौँ, गाउँबाट फर्किन पाएनौँ, 3 महिना त गाउँमै बस्यौँ। त्यो पिरियडमा पनि अब हाम्रो प्रोडक्ट त जान्थ्यो नि त लकडाउनको बेला पनि, त्यो गर्न पाएनौँ। अनि यहाँ आएर पनि गर्न थाल्यो। अनि छिमेकमा यताउता तिनीहरू त समूहमा बसेका छन्, तिनीहरूको नजिक त जानु हुँदैन होइन, अब छिमेकमै भन्छ नि त, जानु हुँदैन, तिनीहरू समूहमा बसेका छन्, तिनीहरूले त कोरोना सार्छन् भन्ने यताउता पनि सुन्न सकियो होइन। त्यसपछि लकडाउनको बेला त सामानै नपाएर गाह्रो भयो।
तर माग चाहिँ थियो तपाईँको?
माग त हाम्रो माग हुन्थ्यो, किनभने अब कोरोनाका टाइममा पनि मान्छेले झ्यापझुप किनेर घरमा ल्याएर थुपार्ने ऊ थियो नि त। त्यति बेला अब आफूले उत्पादन गर्न पनि पाएनौँ। उत्पादन गर्छौँ भनौँ, आज खोल्यो भोलि त्यस्तो कुरा हुन्छ, ल बन्द गर्नु भनेर आउँछन् होइन।
नोक्सान फाइनेन्सियली चाहिँ तपाईँलाई कति नोक्सान भयो त्यतिखेर?
कहिले खोल्ने कहिले बन्द गर्ने गर्दाखेरि पनि भयो। 3 महिना त हामी गाउँमै गएर बस्यौँ, आउने अप्सनै भएन, आउनै नदिने होइन।
त्यतिखेर त अन्यलता नै थियो सबैतिर।
अन्यलले त्यही थियो। यहाँबाट गाउँ गयौँ, गाउँमा जाँदा पनि काठमाडौँबाट आएका कोरोना लिएर आए यिनीहरूले भन्ने हुने होइन। अनि गाउँबाट यहाँ आउँदाखेरि पनि गाह्रो भयो, सञ्चालन गर्न एकदम गाह्रो भयो त्यो कोरोना कालमा। अनि लकडाउनमा सामानै नपाउने, ग्यासै नपाउने, दाउरामा पकाएर गऱ्यो। दाउरामा पकाउँदाखेरि चाहिँ हल्का सेन्ट आउने,
दाउराको गन्ध आउँछ
दाउराको गन्ध आयो नि त, त्यसले गर्दा बजार बिग्रियो होइन।
भनेपछि त्यसले गर्दा
यिनीहरूको प्रोडक्ट त राम्रो थियो, अब त पैसा कमाएछन् बिगारे भन्ने सोचाइ पनि भयो नि मान्छेमा आएर पनि होइन।
आरोप पनि आयो त्यो।
सहन चाहिँ धेरै सहनुपर्छ, सहनशील पनि हुनुपर्छ होइन। अब इमान्दारिता भएर अनि आफूले एकदम निरन्तरता दियो भने चाहिँ सक्सेस हुन सक्छ।
तपाईँले बजार चाहिँ विस्तार गर्नुभयो, तपाईँको अहिले क्यानाडा, अमेरिका लगायत अस्ट्रेलिया लगायतका देशहरूमा पनि तपाईँका सामान पुगेका छन्।
हजुर हजुर,
सुरुदेखि के तपाईँले त्यो बजारसम्म पुर्याउनु भयो कि पछि पुर्याउनु भएको?
हाम्रो लगभग अचार हुन लागेपछि लगभग 2070 सालदेखि, 70 सालदेखि नै होला हो। अनि त्यति बेलादेखि नै हामीले बाहिरको बजारमा चाहिँ अचारहरू पठायौँ। अनि अचारहरू सुरुमा चाहिँ अरू एक्सपोर्ट गर्ने कम्पनीहरूलाई दियौँ।
त्यो कसरी पठाउनु भयो सुरुमा चाहिँ तपाईँहरूले?
अनि अहिले चाहिँ हामी विगत 5 वर्षदेखि 5-6 वर्ष भयो एक्सपोर्ट कम्पनी नै खोल्यौँ, डुबक्यान नेपाल प्राइभेट लिमिटेड श्रीमानको नाममा। उहाँको नाममा भएपछि त आफूलाई सजिलो भइहाल्यो। हाम्रो प्रोडक्टहरू अचार पनि हाम्रै प्रोडक्ट भयो होइन। अनि यो फुड प्रोडक्टमा पनि निम्कीहरू पनि राम्रो जान्छ, विदेश जान्छ, लाखमरी जान्छ, भुटेको चना, भुटेको मकै, खाप्साहरू बाहिर राम्रो व्यापार हुन्छ।
बाहिर तपाईँको टोटल व्यापार चाहिँ महिनाको 2 क्विन्टलको बनाउँछु भनेर भन्नुभएको छ होइन?
हजुर हजुर,
त्यो 2 क्विन्टलको सामानहरू चाहिँ स्वदेशी बजारमा अथवा आन्तरिक बजारमा कति जान्छन्, कति प्रतिशत, र बाह्य बजारमा चाहिँ कति प्रतिशत जान्छन्?
यो बाहिर बजारमा चाहिँ अलिक कम कम जान्छ। यहाँ चाहिँ पोखरा डिलर छ, इटरी डिलर, अनि बुटोल डिलर छ, बनेपा गर्दाखेरि अनि काठमाडौँ भ्याली नै भयो, गर्दा राम्रो जान्छ। बाहिरको बजारमा भन्दा नेपालमै बढी जान्छ फुड प्रोडक्ट चाहिँ। अरू पिक्कल र अरू प्रोडक्ट चाहिँ एक्सपोर्ट गर्ने चाहिँ
अचार चाहिँ बाहिर बढी जाने होइन, बाहिरै मात्रै जाने, त्यो चाहिँ कसरी सुरु गर्नुभएको थियो चाहिँ अचार चाहिँ?
बाहिरै मात्रै जाने। हजुर, धेरै अचारको प्रोडक्टहरू थिएन त्यति बेला, अहिले चाहिँ छ्यापछ्याप्ती भयो होइन, त्यति बेला थिएन। अचारको डिमान्ड बाहिरबाट आइरहेछ, ल हजुरले अचार बनाउनु भन्नुभयो भनेपछि अनि दिदीबहिनी भएर हामीले ट्रेनिङ लियौँ, ट्रेनिङ लिएरै गऱ्यौँ। अनि गरेपछि अचार बाहिरलाई एकदम राम्रो अर्डर आयो त्यति बेला।
अहिले त यो प्रडक्टहरूको पनि भनौँ नगरपालिकासँग मिलेर स्थानीयहरूसँग मिलेर चाहिँ ट्रेनिङहरू त मजाले भइराखेको छ नि, त्यतिखेर त थिएन पनि।
त्यतिखेर थिएन, त्यतिखेर यस्तो सामानहरूको ट्रेनिङ लिनलाई मान्छे नै खोज्नु पर्थ्यो।
अहिले त तपाईँहरूले पनि दिनुहुन्छ होला नि, अहिले त तपाईँहरूले पनि दिनुहुन्छ होला नि प्रशिक्षकको रूपमा जानुहुन्छ?
अब अहिले जस्तो युट्युबमा थिएन होइन। प्रशिक्षक दिन अलि टाइमै पुग्दैन होइन, प्रशिक्षक दिने ठाउँसम्म पुर्याइदिन्छौँ, किनभने हाम्रोमा आउनुभयो भने हाम्रो अलि टाइम छैन होइन, हजुरले सिक्नुपर्छ, गर्नुपर्छ।
ए भनेपछि
यो ठाउँमा तालिम विनायक भन्ने छ, हाम्रो दिदीको छ चाबेलमा, उहाँ दिदीकोमा ल अचारको ट्रेनिङ लिन, उहाँ दिदी पुरानो पनि हुनुभयो, उहाँ 13 सालको एकदम बुढो भइसक्नुभयो, भए पनि यस्तो काम गर्नुहुन्छ, उहाँ दिदीकोमा जानु त्यहाँ सिकाउनुहुन्छ भनेर मैले त धेरैजनालाई त्यहाँ पठाएँ।
तपाईँलाई आफूलाई उद्योग सञ्चालन गर्नलाई नेपालमा अथवा हामीले यहाँनिर गर्नको लागि चाहिँ कतिको सजिलो छ अथवा कतिको गाह्रो छ भनेर कस्तो अनुभव भयो त यो 18 वर्षमा?
सुरुमा गाह्रो पनि हुन्छ होइन, गाह्रो हुँदाहुँदै सजिलो हुने हो होइन। मान्छेले सङ्घर्ष नगरिकन कुनै काम पनि गर्न सक्दैन, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्नु, हात दिने हातहरू धेरै हुन्छन्, एकछिन धोका खायो भनेर त्यसमा नअल्झिनु, किनभने बच्चा पनि त उठ्नलाई कतिपटक लड्नुपर्छ नि, त्यत्तिकै त उठ्दैन बच्चा। हामी पनि त्यत्तिकै लड्दै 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 उठ्या हो होइन। त्यही भएर केही न केही गर्नु, महिला भएर पनि चुलो चौकोमा निर्भर कोही पनि नहुनु,
र निरन्तरता सबभन्दा ठुलो कुरो हो।
निरन्तरता निरन्तरता निरन्तरता, आत्मविश्वास, आत्माले पनि विश्वास गर्नु पर्यो, आत्मा पनि शरीर मन भावना सबै कुरा आफ्नो सबै त्यसमा दिमाग लगाउनु पर्छ कि दिमाग बाहिर जाने त्यहाँ काम गरेर त सफल हुन सकिँदैन।
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा चाहिँ तपाईँले यो कार्यक्रमबाट सन्देश दिन चाहनुभयो भने, अघि केही कुरो भन्नुभएको छ त्यसलाई चाहिँ नजोड्नु होला, त्योभन्दा बाहेक चाहिँ केही सन्देश दिन चाहनुहुन्छ भने?
हजुर, सबजना केही काम गरौँ, महिला उद्यमी बनौँ, चुलो चौकोमा सीमित नरहौँ, हात दिने साथ दिने सबैजना हुन्छ, किनभने अब त्यति गऱ्यो भने अरूले देख्ने नजरमा उसमा पनि आफ्नो प्रोत्साहन बढी हुन्छ, अरूमा निर्भर नहुँ, श्रीमानमा निर्भर नहुँ होइन। त्यही भएर केही न केही गरौँ, सबजना त्यत्तिकै नबसौँ भन्न चाहन्छु। ल यहाँसम्म बोलाएर मेरो दुई चार शब्द राम्रो नराम्रो प्रतिक्रियाहरू दिन पाएँ होइन, आफूले गरेको सङ्घर्षको बारेमा चर्चा गर्न पाएँ, धेरै खुसी लाग्यो।
हस्
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सफल इलमको आजको समय सकिएको छ। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ। र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com मा। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म सञ्चालिका आशा थपलिया लगायत सम्पूर्ण प्राविधिक टिमलाई बिदा दिनुहोस्। नमस्कार।